नमस्कार सबैजनालाई। आज चाहिँ मैले एमएसिडी को एनालाइसिस लिएर उपस्थित भएको छु है त। अब एमएसिडी को एनालाइसिस मैले किन ल्याएँ भन्दाखेरि अब एमएसिडी को जुन इन्डिकेटर छ त्यसले चाहिँ बजारमा 80% को एक्युरेसी दिने गर्दछ है त। 80% थाहा हुँदैन बजार बढ्छ कि घट्छ कि होइन, सबै कुरा चाहिँ एउटा एमएसिडी को एनालाइसिसले मात्रै हुन्छ। अनि for a long term investing होइन, म पनि खासै त लङ टर्मै गर्छु होइन, यो आज बेचेर 3 दिनपछि, आज किन्यो 3 दिनपछि बेच्ने होइन, हो त्यस्तो चाहिँ म गर्दिनँ। अनि एमएसिडीले चाहिँ मलाई एकदमै राम्रोसँगले हेल्प गरेको भएर चाहिँ एमएसिडीको भिडियो चाहिँ म बनाउन जाँदैछु है त। अब के छ त यसमा भन्ने सबै कुरा चाहिँ अगाडि भिडियोमा डिस्कस गर्दै जाउँ है त। अब सुरुमा चाहिँ अब क्रस ओभर भन्ने हुन्छ होइन, अब यो हामी सबै बुझ्दै जानुपर्छ क्रस ओभर होइन, त्यसपछि zero cross, pull back, bullish divergence, bearish divergence होइन, पाँचवटा टपिकलाई चाहिँ मैले समेटेर चाहिँ पुरै भिडियो बनाउन जाँदैछु। अलिकति लामो हुनसक्छ भिडियो हेर्नुभयो भने एमएसिडीको इन्डिकेटरको बारेमा चाहिँ अरू भिडियो हेर्नु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ है त। ल अब भिडियो अगाडि बढौँ त। क्रसिङ ओभर अथवा क्रस ओभर भनेको के हो त है? क्रस ओभर भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यो जुन पोइन्ट छ तपाईँहरूले देखिरहनु भएको छ, एउटा निलो लाइन छ, अर्को एउटा रातो लाइन छ है त। यो निलो लाइन र रातो लाइनको जहाँनिर इन्टरसेक्ट हुन्छ नि, म भन्छु यो निलो भनेको कस्तो रातो भनेको के लाइन छ भन्छु होइन, जो इन्टरसेक्ट भएको छ नि हो यस्तो लाइनलाई चाहिँ हामीले क्रसिङ ओभर अथवा क्रस ओभर चाहिँ भन्ने गर्छौँ है त। यो निलो लाइन र रातो लाइन चाहिँ हामीले मेन हेर्नुपर्ने हुन्छ ल। अब यदि यो निलो लाइनले चाहिँ माथिबाट, निलो ब्लू लाइनले चाहिँ माथिबाट रातो लाइनलाई काट्यो भने चाहिँ यतिखेर चाहिँ यो सेल भन्न खोजेको हुन्छ होइन। र यदि अब कसरी भन्छ भने यसरी मैले माथि यतापट्टिको यो मेटेँ होइन मैले, अब अलिकति हामीले राम्रोसँगले हेर्छौँ भने चाहिँ के छ भन्दाखेरि अलिकति यता यो हेर्ने क्रममा चाहिँ यदि हामीलाई माथि निलो लाइनले चाहिँ तल माथिबाट रातोमा काट्यो भने चाहिँ यो भनेको सेल सिग्नल है, यो भनेको सेल सिग्नल, अब बजार घट्न लाग्यो है भनेर चाहिँ यसले इन्डिकेट गर्छ भने यदि यसले तलबाट रातो माथि काट्यो भने यताबाट हेरौँ, यदि यसले तलबाट माथि काट्यो भने चाहिँ यो बाई सिग्नल है भनेर चाहिँ यसले इन्डिकेट गर्छ है त। ल सबै के के छ नि होइन, म सबै भन्न जाँदैछु होइन के के छ। यो भयो सिम्पल क्रसिङ ओभरको बारेमा चाहिँ यति बुझ्न सकिन्छ है त हामीले। ल अर्को के छ भन्दाखेरि यो जुन हामीले लाइन देखिन्छ यो भनेको के हो त होइन, यो रातो देखिया छ, हरियो देखिया छ, कहीँ फिक्का हरियो छ, कहीँ गाढा हरियो छ होइन, यो सबै के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हिस्टोग्राम भनेर बुझ्छौँ है त हामीले। ल यदि हिस्टोग्राम भनेको चाहिँ यो दुइटाको बिचको डिफ्रेन्स हो, यदि डिफ्रेन्स बेसी भयो भने यहाँ यदि डिफ्रेन्स बेसी भयो भने हिस्टोग्राम पनि ठुलो हुन्छ है त, यदि डिफ्रेन्स कम भयो भने हिस्टोग्राम पनि कम हुन्छ है। यदि ब्लू लाइन चाहिँ रेड लाइनभन्दा माथि छ भने हिस्टोग्राम माथितिरको तर्फमा बन्छ भने यदि ब्लू लाइन चाहिँ मुनि छ रेड लाइनभन्दा भन्ने चाहिँ हिस्टोग्राम चाहिँ रातो बन्ने गरेको छ है त। र हिस्टोग्राममा चाहिँ के असर पर्छ सबै कुरा चाहिँ भन्दै जानेछु। अब अर्को भनेको अर्को टपिक छ, अर्को पोइन्ट भनेको के थियो भन्दाखेरि अर्को पोइन्ट भनेको चाहिँ हाम्रो जिरो क्रस ओभर थियो है त। जिरो क्रस भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै अब हामी अलिकति यता आऊँ होइन, अलिकति यता आउने क्रममा चाहिँ के छ भन्दाखेरि अब यही कुरालाई अलिकति पोइन्ट मानेर हेरौँ है त। अब यहाँनिर यसले बाई दियो है, र अनि यो जुन हिस्टोग्रामको अब यो जुन यो बेस लाइन छ नि यसलाई हामीले जिरो लाइन भन्छौँ है त है। अब कहिलेकाहीँ चाहिँ अब एमएसिडीले पनि मिस्टेक गर्न सक्छ होइन, अब मलाई 80% मात्रै एक्युरेसी भएर भएन, 100% एक्युरेसी चाहियो भन्ने हो। मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यो जबसम्म यसले यो जिरोको बेस लाइन कटाउँदैन नि तबसम्म उनीहरू बाई गर्दैनन् के होइन। अब यहाँनिर एउटा यसले बाई गर भनेर देखाउँछ होइन, एमएसिडीले यहाँनिर बाई सिग्नल दिइसकेको छ भने अब कुर्यो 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 हो किन, अब जब यो जिरो लाइन कट्छ नि होइन हो त्यतिखेर मात्रै बाई गऱ्यो भने चाहिँ त्यो भनेको चाहिँ जिरो क्रस भनेर चाहिँ हामीले भन्छौँ। यदि एमएसिडीको दुइटै लाइनले चाहिँ जिरो हिस्टोग्रामको जुन यो बेस लाइन छ नि यसलाई चाहिँ क्रस गर्यो होइन, जुन अब यति भन्न सक्छौँ, अलिकति जुम गरेर देखाऊँ, औ कता गयो भनेपछि यस्तो गरौँ होइन, जुन यो जिरोको लाइन छ नि यसलाई क्रस गरेपछि मात्रै बाई गर्छु भन्ने अथवा यसले क्रस गर्यो भने चाहिँ यसलाई चाहिँ हामीले जिरो क्रस भन्ने गर्छौँ है त है। अब हामी हेर्दै जाउँ होइन कुन बेला चाहिँ हामीले किन्दाखेरि सबभन्दा बेसी फाइदा हुनसक्छ है त, त्यो सबै कुरा नि म भन्दै जानेछु है त। अर्को भनेको एउटा पुल ब्याक। पुल ब्याक भनेको चाहिँ बजार बढ्न बढ्न लागे जस्तो गर्छ होइन, अब पुल ब्याक चाहिँ राम्रोसँगले देखिँदैन होइन, अलिकति खोज्नै पर्ने हुन्छ पुल ब्याकलाई चाहिँ। बजार अलिक बढ्न बढ्न जस्तो गर्छ तर फेरि फर्केर आइदिन्छ। जस्तै यहाँनिर अलिकति पुल ब्याक देखिन थालेछ है त। जस्तै अब अलिकति जुम गरौँ, जुम गर्ने क्रममा चाहिँ जस्तै अब यहाँ हेरौँ है त, अब बजारको यो ब्लू लाइनले चाहिँ यसलाई मासतिर काट्यो होइन, मासतिर काटिसक्यो भनिसकेपछि अब यहाँनिर अब हामीले यहाँतिर बाई गर्छौँ है, लगभग हामीले यहाँतिर बाई गरिसकेपछि चाहिँ अब फेरि बजार बढ्ने क्रममा चाहिँ अब यसले यहाँनिर जस्ट छोएर मात्रै फेरि जब मासतिर जान्छ नि हो, यसलाई चाहिँ हामीले पुल ब्याक भन्छ। त्यो फेरि बजार घटिसक्यो घटिसक्यो जस्तो देखाउँछ तर काट्दैन। यो चाहिँ अलिकति कम्प्लिकेटेड छ होइन, किन भन्दाखेरि अब बजार हामीले क्रस गर्न लागिसकेपछि हामीले बेच्ने गर्छौँ म्याक्सिमम् होइन। अब योभन्दा चाहिँ अब हामीले के गर्नु भने यदि बजार बढ्न थाल्यो भने, यदि ब्लूले माथि काटिदियो भने चाहिँ हामीले किनिदिने होइन, अनि यदि ब्लूले माथिबाट काट्यो भने चाहिँ बेचिदिने गऱ्यो भने हामीले लगभग कति पर्सेन्टको चाहिँ प्रफिट हुन्थ्यो यता हेरौँ है त। लगभग हामीले नेप्सेको यो इन्डेक्स हेर्ने हो भने चाहिँ लगभग हामीले 2600मा किनेर चाहिँ अलिकति माथि नै 2766सम्म चाहिँ हामीले बेच्न सक्ने रहेछौँ होइन। यो कुरा पनि बुझ्नु पर्यो। अब अर्को हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि अब पुल ब्याकको कुरा भइहाल्यो होइन। मैले सबै कुरा सकेसम्म छोटो र बुझ्न सजिलो हुने गरी चाहिँ भन्दैछु है त। ल, हाम्रो मेन एमएसिडीमा के हो कुरा भन्दाखेरि चाहिँ यदि ब्लू लाइनले तलबाट माथि काट्यो भने किनिदिने, यदि ब्लू लाइनले माथिबाट तल काट्यो भने चाहिँ बेचिदिने चाहिँ हामीले गर्छौँ है त। ल, नर्मली। अब अर्को एउटा अलिकति जान्नुपर्ने दुईवटा कम्प्लिकेटेड कुराहरू जस्तै छन् होइन। पहिलो भनेको चाहिँ के हो भन्दाखेरि पहिलो भनेको चाहिँ बुलिस डाइभर्जेन्स, अर्को भनेको चाहिँ बेरिस डाइभर्जेन्स है। जस्तै अब हामीले यहाँ पनि हेर्छौँ भने बुलिस डाइभर्जेन्स भनेको के हो र बेरिस डाइभर्जेन्स भनेको के हो है त। अब यदि बजारको मार्केटमा प्राइस घट्दो छ है, यदि बजारमा प्राइस चाहिँ लास्टै घटिरहेछ र एमएसिडीको जुन लाइन छ नि यो लोवरको एमएसिडीको बटमको लाइन, यसले चाहिँ अघिल्लो बटमभन्दा पछिल्लो बटम चाहिँ अलिकति माथि छ है। जस्तै अब हामीले यता हेरौँ है त, अलिकति म यता पेनले युज पनि गर्छु। जस्तै यो पोइन्ट जुन छ यो पोइन्ट र यो पोइन्ट त यो पोइन्टभन्दा माथि छ नि त होइन। यदि यसरी यो माथि बस्यो र प्राइस चाहिँ कन्टिन्युस घट्ने क्रममा छ है, प्राइस चाहिँ घट्ने क्रममा छ भने चाहिँ यसलाई हामीले बुलिस डाइभर्जेन्स भन्ने गर्छौँ। किन भन्दाखेरि अब चाहिँ बुलिस सुरु हुन लाग्यो है भनेर भन्छौँ होइन। त्यसरी यहाँ प्राइस पनि बढेकै छ, देख्न सकिहालिन्छ होइन। अब यही हो सिम्पल बुलिस डाइभर्जेन्स भनेको एमएसिडी बढेको बेलामा यदि प्राइस घट्यो भने अब चाहिँ बुल सुरु हुन लाग्यो है त, प्राइस बढ्न लाग्यो है, कन्टिन्युस माथि जान लाग्यो भनेर चाहिँ हामीले भन्ने गर्छौँ है त। ल, त्यसलाई हामीले बुलिस डाइभर्जेन्स भन्ने गर्छौँ है। अनि अर्को कुरा बियरिस डाइभर्जेन्स पनि हेरिहालौँ के छ। बियरिस डाइभर्जेन्स यो दुईवटा कुरा याद गर्नु, अलिकति कम्प्लिकेटेड जस्तो देखिन्छ तर खासै कम्प्लिकेटेड छैन है त। अब बुलिस डाइभर्जेन्स अथवा अब बियरिस डाइभर्जेन्स हेर्ने क्रममा चाहिँ अब प्राइस चाहिँ कन्टिन्युस माथि बढिरहेछ होइन, प्राइस चाहिँ कन्टिन्युसली माथि बढिरहेछ, तर यो जुन यो हिस्टोग्रामको लाइन भने नि अघि, यो हिस्टोग्रामको लाइन चाहिँ घटिरहेछ है। प्राइस बढ्दा पनि हिस्टोग्राम चाहिँ घटिराख्यो भने चाहिँ यसलाई चाहिँ हामीले बियरिस डाइभर्जेन्स भन्छौँ है त। ल, र हामीले अगाडि नै कसरी थाहा पाउने त अब बजार बुलमा जान लाग्यो कि बियरमा जान लाग्यो भने एउटा एमएसिडी पनि एउटा एकदम राम्रो इन्डिकेटर चाहिँ हुन्छ है त हाम्रो लागि। ल, अब यो बियरिस कन्भर्जन सिग्नल भनेको छ नि, यो सबै त अब बियरिस सुरु भयो भनेर अब यो पिक्चरमा भएको बियरिस सुरु भयो भनेर देखाउनु खोजेको हो होइन। अब अर्को, अब यहाँले यहीँ लेखेको छ assets price making higher high, माथि माथि जाँदाखेरि but MACD histogram makes lower high, यो हुँदाखेरि चाहिँ बियरिस डाइभर्जेन्स सुरु भयो भनेको छ। र यसले यो बियरिस कन्भर्जन सिग्नल देखाउनुको कारण चाहिँ अब यहाँबाट अथवा अब यो पोइन्ट, यसको सिधा पोइन्ट भनेको अब यहाँबाट चाहिँ ट्रेन्ड रिभर्सल सुरु भयो, अब बुलिसको यात्रा सकियो है, जुन यहाँबाट बढेको थियो अब यसको यात्रा सकियो होइन, अब चाहिँ बियरिसको यात्रा सुरु भयो है भनेर चाहिँ हाम्रो यो हिस्टोग्राम र यसले पनि देखाउन सक्छ है त। र अहिले बजारमा के छ त है, ट्रेन्ड रिभर्सलको सिग्नल छ कि एमएसिडीले त्यस्तो दिएको छ कि के छ, सबै कुरा चाहिँ हामी हेर्दै जानेछौँ है त अघिल्लो भिडियोमा है त, अगाडि भिडियोमा जाँदैछौँ हेर्दैछौँ भने। अब डिस्कार्ड गरौँ इङ्कहरू, अब फेरि हामी जाउँ चार्टमा है त। अब सुरुमा बियरिस डाइभर्जेन्स हेरौँ है त, होइन सुरुमा बुलिस डाइभर्जेन्स हेरौँ पछि बियरिस हेरौँ। अब बुलिस डाइभर्जेन्स हेर्ने क्रममा चाहिँ अब के छ भन्दाखेरि अब बुलिस सुरु हुन लाग्यो है भन्दाखेरि चाहिँ अलिकति अगाडि जाउँ होइन, कहाँनिर अब हेरौँ है त एमएसिडीमा कहाँबाट चाहिँ त्यसरी बनेको छ, एमएसिडी बनेको अब अलिकति खोज्नुपर्छ होइन। जस्तै अब हामीले के खोज्नु पर्यो भन्दाखेरि एमएसिडीको बेस लाइन बढ्दाखेरि प्राइस घट्या हुनु पर्यो, तब मात्र बुलिस सुरु भयो भन्न सक्छौँ है त हामीले। ल, प्राइस घटेको हुनु पर्यो, अलिकति अगाडि आऊँ होइन, हामी यहाँ धेरै नै अगाडि आइसक्यौँ जस्तो छ, तैपनि अब हेरौँ, खोज्नु त पर्यो होइन, के छ कस्तो छ। प्राइस घट्या हुनु पर्यो, जस्तै प्राइस घटेको हुनलाई चाहिँ कहाँनिर छ भन्दाखेरि अब ठ्याक्कसँगले यहाँ बढ्दाखेरि यो पनि बढेको छ, यो त भएन होइन। जस्तै अब अलिकति यतै आउँदाखेरि चाहिँ हाम्रो अहिलेको सिनारियोमै जाउँ न त, त्यसो भए अहिलेको सिनारियोमै जाउँ, जुन बुलिस डाइभर्जेन्स अहिले पनि बजारले चाहिँ बुलिस डाइभर्जेन्स देखाउन खोजेको हो कि जस्तो छ है त। ओके ल, जस्तो अब यहीँ अहिले नै हेरौँ होइन, भर्खर अब 2 दिन जति बजार बढ्यो, आज चाहिँ मैले भिडियो चाहिँ बुधबार बनाइरहेको छु है त। अब यहाँ हेर्ने हो भने अहिलेको ठ्याक्क बुलिस डाइभर्जेन्स जस्तो देखिन खोजेको छ है त। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब बजारको यो जुन छ, बजारको यो जुन यो तलतिरपट्टि बनेको छ, प्राइस चाहिँ कन्टिन्युस घट्दो क्रममा छ होइन। यसको लोवर लो घट्दो क्रममा हुँदाखेरि पनि जुन एमएसिडीको लाइन छ, यो जुन एमएसिडीको लाइन हामीले देख्छौँ, यो भनेको चाहिँ बढ्दो क्रममा छ है। यो भनेको चाहिँ हामीले यहाँसम्म हेर्न सक्छौँ होइन, बढ्दो क्रममा छ भने चाहिँ अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अहिले हामीले यहाँ भनेको जस्तै है, प्राइस घट्दाखेरि एमएसिडीको लाइन बढ्यो भने चाहिँ बुलिस डाइभर्जेन्स हुनसक्छ है। र अब जुन यो बढेको देखाएको छ, अब यो चाहिँ एकदमै होइन माथि नै जान सक्छ कि भन्ने चान्सेस चाहिँ अलिकति एकदम प्रबल देखिन्छ होइन। अब यो भिडियो मैले अपलोड त लगभग सोमबार गर्छु, त्यतिखेरसम्म थाहा हुन्छ होइन के छ यसको अवस्था भनेर चाहिँ। यो चाहिँ एकदम माथि बुलिससँगले अब चाहिँ जान खोजेको हो कि भनेर चाहिँ एउटा हामीले यहाँबाट अनुमान गर्न सक्छौँ है त। ल अब यस्तै गरी अब पछाडि चाहिँ अलिकति भेटाउन गाह्रो पऱ्यो कतै कतै होइन, तैपनि अब हामी एकचोटि फेरि खोजौँ होइन कहीँ छ कि बुलिस डाइभर्जेन्स प्राइस घट्दा पनि बढेको, प्राइस घट्दा पनि बढेको भन्दाखेरि चाहिँ यहाँनिर अलिकति रहेछ है त। यहाँनिर अलिकति हामीले देख्न सक्छौँ यो पोइन्ट लगभग लगभग 2300को आसपास हुँदाखेरि चाहिँ एउटा ठ्याक्कै त्यस्तै खालको बन्न खोजेको रहेछ है यहाँ। ओके, यसलाई यहाँनिर जुम गरौँ अनि फेरि हामी यताबाट हेरौँला अनि बियरिस पनि सुरु गरौँ है त के छ। जस्तै अब यहाँ पनि सेम छ है, यहाँनिर पनि प्राइस घट्ने क्रममै छ, तर यसको जुन यो लोवर लो छ त्यो चाहिँ लगभगै लगभग अलिकति बढेको जस्तो हो कि देखिन्छ है त अलिकति। किन भन्दाखेरि हामीले यहाँनिर राख्दाखेरि चाहिँ यो लाइनभन्दा माथि निक्लेछ है। ल ओके, यहाँनिर चाहिँ अलिकति यस्तो देखेको कारणले चाहिँ यहाँनिर पनि हाम्रो बुलिस डाइभर्जेन्स आउन सक्थ्यो कि होइन, बुलिस एमएसिडी बनेको हो कि जस्तो थियो, तर यहाँ सेम यसले फेरि यति हुने बित्तिकै यहाँबाट यसले बढाइदियो है। थोरै पर्सेन्ट भए पनि मार्केट कति पर्सेन्ट भन्नुहुन्छ भने त्यतिखेर पनि लगभग लगभग 24-25% चाहिँ बढेरै बसेको थियो है त है। यो हुन्छ एमएसिडीको लाइन है। अब अर्को एक बियरिस डाइभर्जेन्स पनि खोजौँ न के छ त होइन। बियरिस डाइभर्जेन्स पनि हामीले हेर्छौँ भने चाहिँ 3200कै बजारमा जब बजार चाहिँ होइन माथि जान्छ माथि जान्छ होइन, अब थाहा हुनुपर्ने सुन्या हुनुपर्ने नि त, अब धेरैजना 3200कै बजारमा मात्रै पनि फसेर बस्न सके हुनुपर्छ होइन। अब यहाँ हेर्ने हो भने यहाँ पनि त्यस्तै थियो यहाँ है त। हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ अब बुलिस डाइभर्जेन्स सुरु हुने बेलामा ओके ल यहाँ अलिकति हेरौँ है त, अलिकति जुम सुम गरौँ होइन, अनि अझै राम्रोसँग देखिन्छ। जस्तै धेरै नै जुम भयो कि क्या हो, ओके ल जस्तै अब यहाँ हेरौँ है त के छ भन्दाखेरि अब हाम्रो दुईवटा कुरा छ यसमा। पहिलो कुरो भनेको प्राइसले हायर हाई होइन, प्राइस माथि माथि जाँदाखेरि पनि जुन यो एमएसिडीको लाइन छ यो भनेको चाहिँ माथिबाट तल आइसकेको छ है। यतिखेर हामी नम्बर वानमा सतर्क हुनु पर्थ्यो है, त्यतिखेर नभए अब यतिखेर हामी नम्बर वानमा सतर्क हुनु पर्थ्यो है। अहिले हामी नयाँ छौँ भने पनि यस्तो भएको बेला चाहिँ हामी सतर्क हुनु पर्यो होइन। अब अर्को कुरा के छ भन्दाखेरि अर्को पनि कुरा एउटा छ, अघि जुन हामीले त्यो पिक्चर हेरेका थियौँ होइन, त्यो ठ्याक्क त्यही पिक्चरसँग चाहिँ ठ्याक्क मिल्ने गरी चाहिँ यहाँ बनिदिएको छ है त। यदि यहाँ हेरौँ, यहाँबाट प्राइस कन्टिन्युस बढेको बढै छ होइन त, कन्टिन्युस प्राइस बढेको बढै हुँदाखेरि जुन हिस्टोग्रामको लाइन छ नि यहाँ ठ्याक्कै यही दिनबाट बनाउँछु म, यही दिनबाट हामीले लाइन बनाउँदाखेरि चाहिँ बजार मासतिर गए तापनि यही दिनबाट चाहिँ हिस्टोग्रामको जुन लाइन छ नि यो कन्टिन्युस ओह्रालो लाग्दै थियो है, ओह्रालो लाग्दै थियो। अनि यो पोइन्ट याद छ कि छैन, यसलाई अघि नै त्यहाँनिर बियरिस क्रसओभर भनेर लेखिएको थियो है त है। यसलाई चाहिँ अब कलर चेन्ज गरौँ, जस्तै यो कलर राख्नु अलिकति देखियो छैन। यसलाई चाहिँ अघि नै त्यहाँनिर बियरिस क्रसओभर भनेको थियो कि नि त है। अनि त्यसपछि यतापट्टि के थियो, ला मिस्टेकली भइहालेछ, डिलिट गरिदिउँ सबै बरु होइन। अब यो यदि बियरिस क्रसओभर थियो भने त्यसपछि त्यहाँ के भनेको थियो भन्दाखेरि ट्रेन्ड रिभर्सल भनेको थियो, यसरी तलतिर आएको थियो कि नि त है। हो यो भनेको ट्रेन्ड रिभर्सल भनेको थियो नि, यहाँ पनि सेम त्यस्तै भएको छ है। त्यतिखेर 3200मा पनि मान्छे जोगिन सक्थे एमएसिडी राम्रोसँगले हेरेको भए, र अहिले पनि जोगिन सक्थे है त। अहिले पनि जोगिन त के भन्नु, अहिले पनि अब बाई गर्ने पोजिसन चाहिँ एकदमै राम्रो बसेको छ। जुन भनिन्छ नि ए अहिले त बाई गर्ने बेला हो किन्ने बेला हो भनिन्छ नि, यो यही कारणले नै भनेको हो क्या। जुन यहाँ बुलिस डाइभर्जेन्स देखाउन थालेको नि त अहिले, त्यही भएर चाहिँ अब चाहिँ बाई गर्ने बेला पनि हो भनेर चाहिँ भन्न खोजेको है त। ल यदि भिडियो मन पऱ्यो भने लाइक होइन, अहिलेसम्म हेर्नु भएको छ भने चाहिँ अब नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला होइन। अब यस्तै यस्तै भिडियो छ भने अब अलिकति एउटा कुरो यहाँ हेरौँ, यो जुन पुल ओभर छ नि, यो पुल ओभर है, अहिले मैले भनेको थिएँ pull back, sorry pull over भन्छ, पुल ब्याक ठ्याक्क बजार घट्दा पनि एमएसिडीले ब्रेकआउट गरिसकेको छैन, त्यहाँबाट बजार अझै मासतिर बढ्यो नि त। हो यस्तो बेलामा चाहिँ यदि पुल ब्याक आएर पनि बजार मासतिर बढ्न खोज्छ भने चाहिँ यो भनेको बेच्ने समय होइन, यो भनेको किन्ने समय हो है। यो पोइन्ट हामीले जुन मैले माउसले देखाइरहेको छु यो पोइन्टमा चाहिँ हामीले एकदम ख्याल गर्नु पर्यो होइन। अब यस्तै अब एमएसिडीको चाहिँ के छ भन्दाखेरि चाहिँ अब प्र्याक्टिस धेरै हुनुपर्छ होइन, किनकि अब यस्तो हामी अब यो जुन सानसानो कुरा छ होइन, ठ्याक्क टाँसेरै टाँसेरै हिँडे जस्तो देखिन्छ। यतिखेर चाहिँ एमएसिडीकोमा चाहिँ अब जुन ट्रेन्ड छ त्यही ट्रेन्डमा नै यो कन्टिन्युस जान खोजेको भनेर देखाएको छ होइन। जुन अब यो सानसानो स्मल स्मल आएको छ, यो धेरै यो जबसम्म यसले राम्रोसँगले डाइभर्जेन्स दिँदैन होइन तबसम्म चाहिँ यो हुन्छ। अब यति भन्दै चाहिँ होइन मैले भिडियो यहीँ सकाएँ। अब यदि केही बुझ्नु भएन भने भिडियो रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ कि मैले कहाँ के भनेँ होइन। र कन्टिन्युस प्र्याक्टिस गर्नुभयो भने चाहिँ एमएसिडीमा चाहिँ एकदम पर्फेक्ट भएर चाहिँ लङ टर्म लगानी चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मैले आश गरेको छु है त। ल यति भन्दै मैले भिडियो यहीँ समाप्त गरेँ। हवस् त, नमस्कार, जय नेपाल।